प्लस टू एनइबी बोर्डको इकोनोमिक्सको इक्जाम, जो इक्जाम भोलि छ, यदि हजुरलाई भोलिको इक्जामको क्वेसन पेपर या त्यसको क्वेसनहरू आज साँझ मिलेको भए के हजुर ए प्लस ल्याउन सक्नुहुन्थ्यो? हो, यो भिडियो चाहिँ त्यस्तै नै रहेको छ। मसँग इकोनोमिक्सको पेपर त छैन, तर मसँग के यस्तो क्वेसनहरू छन् जो कि पास्ट इयरदेखि लगातार आइरहेको छन् र यो क्वेसनहरू एकदमै धेरै इम्पोर्टेन्ट भएकाले यो भिडियोमा म हजुरलाई एक एक क्वेसन गरेर एक्सप्लेन गर्नेवाला छु। र यदि हजुरलाई ए प्लस ल्याउन मन छ यो इक्जाममा या हजुर फेल हुने स्टुडेन्ट हो भने चिन्ता नलिनुहोस्, यो भिडियो हेरेपछि हजुरको सपना पुरा हुनेवाला छ। त्यही भएर भिडियो सुरु गर्नुभन्दा अगाडि नै सब्सक्राइब गरिदिउँ ताकि पछि हामी डिस्ट्र्याक्ट नहुला भनेर। र अब चाहिँ फाल्तु कुराहरूलाई साइडमा राख्दै हामी भिडियोलाई सुरु गर्छौँ। 1 मार्क्सका लागि सबैभन्दा इम्पोर्टेन्ट क्वेसन रहेको छ what is scarcity. यो चाहिँ हजुरको च्याप्टर 1 को क्वेसन हो। हजुरलाई थाहा छ स्कार्सिटी भनेको के हो भनेर। स्कार्सिटी भनेको के हो भन्दाखेरि मान्छेको चाहनाहरू अनलिमिटेड हुन्छन्, तर त्यसलाई फुलफिल गर्नको लागि, त्यो वान्ट्सहरू, त्यो चाहनाहरू पुरा गर्नको लागि हामीसँग रिसोर्सेस कम हुने गर्छ र त्यस्तै भनेको हाम्रो के हो, हाम्रो स्कार्सिटी हो, जसको डेफिनेसन हजुर स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि अर्को क्वेसन छ what is choice. यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। चोइस भनेको के हो भनेर। चोइस भनेको सिम्पल भाषामा के हो, process of selecting best part or best want among various want to fulfill the resources or our wants भनेर है। अब यो भनेको के हो भन्दाखेरि हजुरले चाहिँ यति धेरै हजुरको चाहनाहरू हुन्छ, त्यो चाहनामध्ये पनि हजुरले एउटा चाहना, एउटा इच्छालाई हजुरले पुरा गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हजुरसँग रिसोर्सेस धेरै छैन। हो, त्यही प्रोसेस भनेको हजुरको के हो, चोइस हो। अर्को क्वेसन रहेको छ what is total revenue yeah define total revenue भनेर आउँछ। त्यही भएर टोटल रेभेन्यू भनेको के हो भन्दाखेरि यस्तो revenue that is obtained from the sale of total units of output. सबै सामान बेचेर जुन पैसा हामीसँग आउँछ त्यही भनेको हाम्रो के हो, टोटल रेभेन्यू। त्यसपछि अर्को क्वेसन आउँछ हाम्रो define marginal revenue. Marginal revenue भनेको के हो, the revenue obtained from the sale of additional unit of output in addition to total unit. जुन पनि हाम्रो जति पनि हाम्रो टोटल युनिट्सहरू छ नि, हो त्यो युनिट्सहरूमध्ये एउटा एडिसनल युनिटलाई हामीले सेल गऱ्यौँ र पैसा कमायौँ भनेपछि त्यसलाई हामी के भन्दो रहेछौँ, मार्जिनल रेभेन्यू। त्यसपछि अर्को रहेको छ हाम्रो define average revenue. Average revenue भनेको चाहिँ के हो, the revenue per unit of output that is called average revenue है। हो, कुनै पनि एउटा युनिटबाट अब्टेन हुने रेभेन्यू नै हाम्रो के हो, एभरेज रेभेन्यू है। हो, यो क्वेसन चाहिँ हजुरको लागि इम्पोर्टेन्ट रहेछ च्याप्टर 2बाट। त्यसपछि हाम्रो जुन कस्ट कर्भ भन्ने च्याप्टर छ, यहाँबाट पनि एक मार्क्सको क्वेसन फिक्स आउँछ। त्यो क्वेसन हुनसक्छ हजुरको what is total fixed cost. Total fixed cost भनेको के हो र यसको एन्सर हजुरले लेख्नुपर्ने हुन्छ the cost incurred by fixed factor of production. हो, त्यही भनेको हजुरको के हो, यस्तो कस्ट जो कि फिक्स्ड फ्याक्टर अफ प्रोडक्सनबाट इन्कर्ड हुन्छ, लाग्छ, हो त्यही कस्ट भनेको हाम्रो टोटल फिक्स्ड कस्ट हो। त्यसकै ठ्याक्क अपोजिट एउटा अर्को क्वेसन आउन सक्छ what is variable cost. Variable cost भनेको के हो, यसको एन्सर रहेको छ हजुरको the cost that is incurred by variable factors of production it's called हजुरको के भइहाल्यो, भेरिएबल कस्ट। यो भन्नाले के भन्दाखेरि हजुरको जति पनि भेरिएबल फ्याक्टर्सहरू हुन्छन् है, जो कि हजुरको सर्ट टर्मको लागि हुन्छन्, हो तिनीहरूबाट इन्कर्ड हुने जुन कस्ट छ त्यसलाई हामी के भन्ने गर्छौँ, भेरिएबल कस्ट। त्यसपछि हजुरलाई एउटा अर्को इम्पोर्टेन्ट क्वेसन आउन सक्छ what is short term cost भनेर। हो, यसको एन्सर पनि अफकोर्स एकदम धेरै इजी छ। यस्तो कस्ट जो कि के को लागि हुन्छ, फर्मको लागि सानो टर्मको लागि हुन्छ, जस्तै डेलीको बेसिकको लागि आजको खर्च के हो, भोलिको खर्च के हो, डेली अपरेसनमा जुन कस्ट लाग्ने गर्छ त्यो कस्टलाई हामी के भन्छौँ, सर्ट रन कस्ट भनेर। अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ हजुरको रेन्ट। रेन्टको पनि फरक फरक टाइपहरू छ है, त्यही भएर हजुरलाई चाहिँ यो तीनवटा टाइपमा गराउने वाला छ जो कि एकदम धेरै इम्पोर्टेन्ट छ यो पालिको बोर्ड इक्जाममा। पहिलो चाहिँ रहेको छ हजुरको what is rent. Normal rent भनेको छ, नर्मल रेन्टको डेफिनेसन त्यही हुन्छ हजुरको the portion of the produce of the earth which is paid by the land tenant to the landlord for the use of the original power of soil. यसलाई चाहिँ हाम्रो टिनान्टले तिर्छ, मतलब युजरले, जो मान्छेले ल्यान्डलाई युज गर्छ त्यसले तिर्छ। कसलाई तिर्छ अरे, ल्यान्डको मालिकलाई, ल्यान्ड लर्डलाई तिर्छ, हो कि नै? किन तिर्छ उसले, जब चाहिँ उसले चाहिँ हाम्रो सोइल र हाम्रो ल्यान्ड युज गरेका हुनाले उसले चाहिँ त्यो पैसा तिर्ने हुन्छ है। हाम्रो रेन्ट भनेको भाडा त हजुरलाई थाहै होला। त्यसपछि अर्को छ हजुरको what is contract rent. Contract rent भनेको के हो, अब यो भनेको सुन्नुहोस् है, the actual amount paid by the renter to the owner of the factor of the production.
हो, for the particular use of the land for a particular period भनेको छ। यो भनेको के हो भन्दाखेरि कन्ट्र्याक्ट रेन्ट भन्दाखेरि यसमा चाहिँ दुईवटा कन्ट्र्याक्टर हुन्छन्, एउटा चाहिँ हाम्रो चाहिँ रेन्टर हुन्छ, मतलब रेन्ट लिने मान्छे, एउटा चाहिँ रेन्ट दिने मान्छे, होइन हो। अब तिनीवटाको बिचको कन्ट्र्याक्ट हुन्छ कि यति यति समयको लागि तैँले मेरो ल्यान्ड युज गर र त्यसको लागि मलाई पैसा दिस् भनेर अलरेडी डिटरमाइन हुन्छ यो वाला रेन्ट अलरेडी। जस्तै कि हाम्रो चाहिँ कोठाको भनौँ न, हाम्रो चाहिँ रुमको रेन्ट भनिहालौँ। हजुर यदि पढ्नुहुन्छ, हजुर स्टुडेन्ट हो, कुनै अरू ठाउँमा गएर पढ्नु हुँदैछ, हजुरलाई थाहा होला यसको बारेमा पनि, हो कि नै? त्यही भएर दुईवटा क्वेसन चाहिँ, दुईवटा डेफिनेसन त एकदम धेरै इम्पोर्टेन्ट रहेका छन्, इग्नोर नगर्नु होला है। त्यसपछि हामी अब जान्छौँ हाम्रो 5 मार्क्सको क्वेसनमा है। अब यो 5 मार्क्सको क्वेसन फिक्स रहेको छ, 100% फिक्स क्वेसन रहेको छ। यो क्वेसन रहेको छ हजुरको मार्केट रेभेन्यू एन्ड कर्भ्सबाट। यहाँबाट हजुरलाई 5 मार्क्सको क्वेसन आउने गर्छ। हजुरलाई चाहिँ एआर, टिआर या एमआर भनेर चाहिँ यिनीहरूको बिचको रिलेसनसिप देखाउन हजुरले यो ठाउँमा चाहिँ खाली ठाउँ पनि दिन सक्छ है। जस्तै हजुरलाई युनिट्स दियो, प्राइस दियो, टिआर दियो, अनि चाहिँ एआर र एमआर आफै निकाल भन्न सक्छ, हो कि नै? त्यसै गरी हजुरलाई चाहिँ अनि फिगर पनि बना भन्ने गर्छ है। अब हेर्नुहोस्, अनि यो चाहिँ हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केटभित्र पनि हुनसक्छ र मोनोपोली मार्केटमा पनि हुनसक्छ। त्यही भएर अब चाहिँ यहाँ म पर्फेक्ट कम्पिटिसनको गराउँदैछु, मोनोपोलीको पनि गराउनेवाला छु एकछिनमा। अब हेर्नुहोस्, जुन पनि हजुर युनिट सेक्सन देख्नु हुँदैछ, हाम्रो युनिट्स चाहिँ कति रहेको छन् पर्फेक्ट कम्पिटिसन मार्केटभित्र 1, 2, 3, 4, 5 गरेर हाम्रो चाहिँ 5सम्म हाम्रो चाहिँ युनिट्सहरू रहेका छन्। प्राइस हेर्नु त, हाम्रो पर्फेक्ट कम्पिटिसनमा प्राइस के हुन्छ, जहिले पनि हाम्रो चाहिँ के हुन्छ, कन्सिस्टेन्स हुन्छ, हाम्रो चाहिँ सिमिलर हुन्छ। पुरै प्राइस हाम्रो चाहिँ 10 10 10 रहेको छ, हाम्रो युनिट्सहरू बढिरहेको छ तर प्राइस भने कन्सिस्टेन्स छ। त्यसपछि हेर्नुहोस् त हाम्रो टिआर कति छ, टिआर हाम्रो चाहिँ इन्क्रिज हुँदैछ सेम रेटमा, कतिमा हुँदैछ हाम्रो 10 10ले इन्क्रिज हुँदैछ, 10, 20, 30, 40, 50 हुँदै हाम्रो चाहिँ इन्क्रिज भएको छ। त्यसै गरी हाम्रो एआर हुन सक्नुहुन्छ है, एआर र प्राइस जहिले पनि सेम हुन्छ हाम्रो है। हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केटमा हाम्रो एआर र प्राइस हाम्रो के हुन्छ, सेम हुन्छ। हाम्रो जस्तै प्राइस हुन्छ त्यस्तै हाम्रो के हुन्छ, एआर हुन्छ। हेर्नुहोस् त, प्राइस पनि हाम्रो 10 छ अनि हाम्रो चाहिँ एआर पनि 10 छ हो। अनि हाम्रो मार्जिनल रेभेन्यू हेर्नुहोस् त, मार्जिनल रेभेन्यू भनेको के हो, टी चेन्ज इन टिआर, टिआरमा जतिले चेन्ज हुन्छ त्यति रेभेन्यू चाहिँ हामी एमआरमा लेख्दै जान्छौँ। र हाम्रो टिआरमा कतिले चेन्ज हुँदैछ हेर्नुहोस् त, 10देखि 20 भयो, हाम्रो 10ले बढ्यो, 20देखि फेरि 30 हुँदैछ, यहाँ पनि 10ले बढ्यो, फेरि 30देखि 40, 40देखि 50 गएर सबै ठाउँमा हाम्रो चाहिँ 10 10ले बढेका भएका कारण हामी चाहिँ एमआरमा के लेख्दैछौँ, 10 10 10 10 10 होइन। यहाँ पनि हाम्रो चाहिँ कन्सिस्टेन्स भएको छ किनभने 10 10को चेन्ज आउँदैछ हाम्रो टोटल रेभेन्यूमा हो। यसरी चाहिँ हजुरले टेबल बनाउनु पर्ने हुन्छ। र हजुर चाहिँ साइडमा तल सानो फिगर हेर्न सक्नुहुन्छ, त्यो फिगरमा चाहिँ हजुरको जुन स्ट्रेट लाइन छ त्यो चाहिँ लाइन रहेको छ हजुरको एआर र एमआरको है। हो, हजुरले चाहिँ यत्तिकै बनाउनु पर्ने हुन्छ। हजुर इक्जाममा ठुलो फिगर बनाउनु होला, यो चाहिँ मैले रिभिजनको लागि सानो मात्र बनाएको थिएँ, त्यही भएर हजुरले चाहिँ ठुलो बनाउनु होला। र त्यो जुन लाइन छ त्यसको त्यहाँनिर चाहिँ हजुर 10 लेखिदिनु होला है। अनि AR is equals to MR लेख्दाखेरि हजुरको 5 मार्क्स आउँछ यो क्वेसनबाट। र त्यसै गरी हाम्रो एआर, टिआर र एमआरको रिलेसनसिपलाई अब मोनोपोली मार्केटमा देखा भनेपछि हामीले चाहिँ गर्नुपर्ने सेम नै हो, सेम गर्नुपर्छ। तर यसमा फरक के हुन्छ भन्दाखेरि यसमा प्राइस हाम्रो चाहिँ कन्सिस्टेन्स हुँदैन है, किनभने चाहिँ यहाँ हाम्रो चाहिँ एउटै सिङ्गल सेलर हुन्छ र लार्ज नम्बर अफ बायर्स हुनाले हाम्रो यहाँ प्राइस फरक हुँदैन। हाम्रो चाहिँ प्राइस हाम्रो के हुन्छ, फरक फरक हुन्छ है, सेम हुँदैन। ल हेर्नुहोस् त, यसमा पनि युनिट्सहरू हेर्नुहोस् त, 1देखि 5सम्म हाम्रो चाहिँ इन्क्रिज भइरहेछ र प्राइस हेर्नु त प्राइस डिक्रिज भइरहेछ, 10, 9, 8, 6, 5 गर्दै हाम्रो चाहिँ प्राइस डिक्रिज भएको छ। त्यसै गरी हाम्रो टिआरलाई हेर्नु त, टिआर चाहिँ हाम्रो कतिले चेन्ज हुँदैछ हेर्नुहोस्, 10, 18, 24, फेरि यहाँनिर चाहिँ हजुरको कन्सिस्टेन्स छ 24, फेरि 25। हजुरको चाहिँ टिआर इन्क्रिज भएको छ, बिचमा कन्सिस्टेन्स भएको छ जहाँनिर हाम्रो चाहिँ 24 छ, फेरि हाम्रो अब चाहिँ सानो बढेको छ 25 भएको छ। त्यही ठाउँमा चाहिँ हाम्रो एआर र प्राइस मैले जस्तै हजुरलाई अघि पनि भनेको थिएँ हाम्रो सेम नै हुन्छ, त्यही भएर यहाँ पनि हाम्रो सेम छ। अनि हाम्रो एमआरमा आएको चेन्ज हेर्नुहोस् त, हाम्रो चाहिँ एमआरको सुरुको जुन हुन्छ सुरुमा चाहिँ 10 नै हुने भइहाल्यो अफकोर्स होइन, सबैमा सुरुको सबैको नम्बर चाहिँ सेम हुन्छ है, 10 10। हेर्नुहोस् त प्राइस, टिआर, एआर, एमआर तिनटैमा हाम्रो चाहिँ सिमिलर छ 10 10 10। त्यसपछि हेर्नुहोस् त हाम्रो एमआरमा कतिको चेन्ज आउँछ, 8को चेन्ज आउँछ होइन। हो, हाम्रो चाहिँ टिआरमा 8को चेन्ज आएको हुनाले 10देखि हाम्रो 18 भएको छ हेर्नुहोस् त टिआरमा। हो, त्यही भएर त्यो 8लाई चाहिँ हामीले चाहिँ एमआरमा लेख्नुपर्ने हुन्छ। 18देखि फेरि 24 भयो, 24 हुँदाखेरि हाम्रो चाहिँ 6ले चेन्ज भयो, त्यही भएर हाम्रो चाहिँ एमआरमा 24को सिधा हामीले कति लेख्यो 6, फेरि 24बाट कति भयो हाम्रो 24 नै भयो। अब यहाँनिर कतिले इन्क्रिज भयो 0ले, त्यही भएर साइडमा हेर्नुहोस् त एमआरमा हामीले 0 लेखेका छौँ। अनि हाम्रो चाहिँ कस्ट कर्भ भन्ने च्याप्टरबाट एउटा 8 मार्क्सको क्वेसन आउने गर्छ है। त्यो क्वेसन रहेको छ यो जुन क्वेसन हजुर स्क्रिनमा हेर्नुहुन्छ। यदि हजुरलाई थाहा छैन भने चाहिँ यो क्वेसनलाई चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा 8 मार्क्सका 3का 3वटा फिक्स क्वेसनहरू अलरेडी गराइसकेको छु, फटाफट गएर त्यो भिडियो हेर्नुहोस्। अहिले यो भिडियोलाई चाहिँ हजुर पुरा हेर्नुहोला, त्यसपछि गएर त्यो भिडियोलाई 100% हेर्नुहोस्। त्यसमा चाहिँ 8-8 मार्क्सको मैले हिजो हालेको भिडियो हो त्यो, त्यसमा चाहिँ हामीले 8-8 मार्क्सको यो क्वेसनहरू चाहिँ गरिसकेका छौँ र यो क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेको छ है। त्यसपछि आउँछ हाम्रो प्राइस एन्ड आउटपुट डिटर्मिनेसनवाला क्वेसन है। यो क्वेसन पनि 8 मार्क्सको क्वेसन आउँछ र एज I already said यो दुईवटा क्वेसनहरू मैले योभन्दा अघिल्लो भिडियोमा गराइसकेको छु। एकदम सानो भिडियो रहेको छ, एकदम आधा घन्टा जतिको, त्यसमा हजुरलाई टोटल 24 मार्क्स आउने गरी मैले पढाइदिएको छु। यो क्वेसनलाई एकदम डिटेलमा गराएको छु होइन, त्यही भएर च्यानलमा जानुहोस् र योभन्दा अगाडिको भिडियो इकोनोमिक्सको हेर्नुहोला, फिक्स क्वेसनवाला हाम्रो चाहिँ त्यसमा चाहिँ 24 मार्क्स आउँछ हजुरको होइन। त्यहाँ गएर एकचोटि त्यो भिडियो हेर्नुहोस्, त्यसपछि हजुरलाई फिक्स आउँछ हजुरको 20 देखि 24 मार्क्स हजुरको मजाले आउँछ। त्यो भिडियो गएर एकचोटि हेर्नुहोला। र अब चाहिँ हामी अर्को क्वेसन गर्छौँ। त्यसपछि हाम्रो च्याप्टर 5बाट एउटा 5 मार्क्समा क्वेसन र एउटा 1 मार्क्समा क्वेसन फिक्स आउँछ र त्यो मध्ये पनि आजसम्म सबैभन्दा रिपिटेड क्वेसन हामी चाहिँ गर्नेवाला छौँ है 5 मार्क्समा। एकदम धेरै ध्यानले हेर्नुहोला, म चाहिँ यो क्वेसनलाई चाहिँ एकदम धेरै डिस्क्राइब गर्नेवाला छु ध्यानले होइन हजुरलाई चाहिँ, ताकि भोलि हजुरको 5मा 5 मार्क्स आओस् है। र अब ध्यानले हेर्नुहोस्, यो क्वेसन चाहिँ रहेको छ explain Ricardian theory of rent. हाम्रो चाहिँ रिकार्डियन थ्योरी अफ रेन्टलाई चाहिँ हजुरले एक्सप्लेन गर्नु पर्नेछ। र अब हेर्नुहोस् हामी चाहिँ थ्योरीलाई एक्सप्लेन कसरी गर्नेवाला छौँ, ध्यानले हेर्नुहोस् है। The Ricardian theory of rent is determined by the classical economics David Ricardo in his book Principle of Political Economics and Taxation published in 1917 AD है, 1917 होइन 1817 AD है। यो भनेको के भन्दाखेरि हाम्रो रिकार्डियन थ्योरी अफ रेन्टलाई चाहिँ हाम्रो चाहिँ एउटा classical economics David Ricardo economics थियो होइन, उहाँले चाहिँ यो बुकलाई चाहिँ लेख्नु भएको थियो होइन, यो थ्योरीलाई लेख्नु भएको थियो। कतिमा पब्लिस भएको थियो र यो थ्योरी हाम्रो चाहिँ 1817 AD मा है। अनि हेर्नुहोस् त अब यो थ्योरीले के भनेको छ, according to him rent is the portion of the produce of the earth paid by the tenant to landlord for the use of original power of soil भनेको छ। उहाँले भन्नु खोज्नु भएको के हो भन्दाखेरि हाम्रो जुन रेन्ट छ नि, रेन्ट चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जमिनबाट आउने, ल्यान्डबाट आउने चाहिँ एउटा के हो हाम्रो पैसा हो है, एउटा प्रोडक्सन हो भन्नुभएको छ। अब त्यो चाहिँ कसले दिन्छ, एउटा टिनेन्टले, एउटा रेन्टर, मतलब जसले पनि हाम्रो चाहिँ रेन्टमा लगेको हुन्छ नि, जस्तै मैले अघि हजुरलाई भनेको थिएँ डेफिनेसनमा, जसले पनि हाम्रो जग्गालाई, हाम्रो जमिनलाई रेन्टमा लगेको छ उसले चाहिँ हामीलाई तिर्छ, ल्यान्डलर्डलाई तिर्छ। किन तिर्छ? उसले चाहिँ त्यो जमिन युज गरेको बापत उसले चाहिँ हामीलाई केही पैसा दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामी रेन्ट भन्छौँ भनेर चाहिँ हाम्रो रिकार्डियन थ्योरीमा चाहिँ हाम्रो डेभिड रिकार्डोले एक्सप्लेन गर्नुभएको छ। त्यसपछि हजुरले यो थ्योरीलाई टेबल र फिगर बनाएर एक्सप्लेन गर्नुपर्ने हुन्छ है। अनि एक्सप्लेन गर्नुभन्दा अगाडि हजुरले एक दुईवटा मेरो जस्तै एजम्सन लेखिदिएको भएपछि हजुरलाई चाहिँ एकदम धेरै बढी मार्क्स आउने चान्स हुन्छ है। अब हेर्नुहोस् त एजम्सनमा मैले के लेखेको छु, rent is earned only from land. हाम्रो चाहिँ रेन्ट कहाँबाट मात्र पाइन्छ र ल्यान्डबाट मात्र पाइनुपर्छ। Land is limited in supply, land चाहिँ हाम्रो सप्लाईमा लिमिटेड हुनुपर्छ, एकदम धेरै फालाफाल हुनु हुँदैन, ल्यान्डको स्कार्सिटी हुनुपर्छ। Land is free gift of nature, of course. Existence of non rent yeah marginal land, त्यहाँ चाहिँ हाम्रो चाहिँ नन रेन्ट ल्यान्डको एक्जिस्टेन्स हुनुपर्छ, यस्तो ल्यान्ड जहाँबाट हाम्रो चाहिँ रेन्ट आउँदैन। त्यसपछि हेर्नुहोस् अब टेबलमा ध्यान दिनुहोस् है। टेबलमा हामीले पहिलो कलममा के लेखेका छौँ, ग्रेड अफ ल्यान्ड। यहाँ चाहिँ हामीले ल्यान्डलाई चाहिँ ग्रेडको हिसाबले लेखेका छौँ, ए बी सी भनेर डी भनेर। त्यसपछि बिचमा हेर्नुहोस् त प्रोडक्सन अफ कर्न, कर्न भनेको चाहिँ हजुरको चाहिँ हाम्रो चाहिँ के गरे हामीले कर्नको प्रोडक्सन हाम्रो चाहिँ केमा छ, केजीमा छ। हाम्रो कर्नको प्रोड्युस हेर्नु त कसरी हुँदैछ, हाम्रो चाहिँ ग्रेड एमा चाहिँ 40 भएको छ हाम्रो 40 केजी, बी नम्बरमा चाहिँ हाम्रो ग्रेड बीमा चाहिँ हाम्रो 30 केजी भएको छ, सीमा चाहिँ हाम्रो चाहिँ 20 केजी भएको छ भने डीमा चाहिँ हाम्रो 10 केजी हाम्रो प्रोडक्सन भएको छ हाम्रो कर्नको है हो। त्यसपछि हेर्नु कस्ट अफ प्रोडक्सन, र यसलाई प्रोड्युस गर्दाखेरि हामीलाई कस्ट अफ प्रोडक्सन कति लाग्यो, हामीलाई ग्रेड एमा 40 केजी कर्न प्रोड्युस गर्न चाहिँ हामीलाई कस्ट हामीलाई 10 रुपियाँ लाग्यो। त्यसै गरी हाम्रो चाहिँ सबैमा लगातार सबै जे जति हामीले प्रड्युस गरे सबैमा हाम्रो चाहिँ 10 रुपियाँ नै लाग्यो है। अनि हेर्न सक्नुहुन्छ अब चाहिँ हजुरले रेन्ट निकाल्नु पर्ने हुन्छ। रेन्ट निकाल्ने फर्मुला के हो भन्दाखेरि हजुरले प्रोडक्सन माइनस कस्ट गर्नुपर्ने हुन्छ, production of corn minus cost of production of corn होइन। हाम्रो चाहिँ सबैबाट 10-10 घटाउनु पर्ने हुन्छ। 40 माइनस 10 गरेपछि हजुरले लास्टमा रेन्टमा कति लेख्नु पर्ने हुन्छ, 30। फेरि 30 माइनस 10 गर्दाखेरि हजुरको 20 हुन्छ। फेरि हजुरले 20 माइनस 10 गऱ्यो भने 10 र 10 माइनस 10 गऱ्यो भने 0 हुन्छ। अब जुन हाम्रो डी छ नि लास्टको हो, त्यो भनेको हाम्रो मार्जिनल ल्यान्ड हो। यस्तो ल्यान्ड जहाँबाट चाहिँ हेर्नुहोस् त हाम्रो रेन्ट कति छ, 0 छ। त्यसपछि हजुर अब फिगरमा ध्यान दिनुहोस्। यसरी हजुरले फिगर बनाउनु पर्छ। वाइ एक्सिसमा हजुरले चाहिँ प्रोडक्सन अफ कर्न भनेर लेख्नु पर्छ। हेर्नुहोस् त, त्यहाँ 40, 30, 20, 10 र 0 भनेर हामीले लेखेका छौँ। र हजुरले एक्स एक्सिस मतलब जुन हरिजन्टल हाम्रो जुन एक्सिस छ त्यसमा हामीले चाहिँ ABCD भनेर हामीले चाहिँ ग्रेड्स अफ ल्यान्ड राखेका छौँ र दुवैलाई चाहिँ देखाइदिएको छौँ। र माथिको हेर्नुहोस् त 20, 30, 40 जुन हाम्रो ग्रेड छ नि हो त्यसमा चाहिँ हामीले चाहिँ हल्का सेडेड गरिदिएको छु पेन्सिलले। र हाम्रो चाहिँ जुन 10 छ नि, हाम्रो 10 छ नि हो, जहाँबाट हाम्रो 10 प्रोडक्सन भएको थियो डी नम्बरमा, डी ग्रेडको ल्यान्डमा, त्यहाँ चाहिँ हेर्नुहोस् त हाम्रो चाहिँ 0 छ, त्यसलाई चाहिँ हामी नो रेन्ट ल्यान्ड भनेर पनि लेख्न सक्नुहुन्छ है। अनि त्यही 10 रुपियाँ भनेको हाम्रो कस्ट अफ प्रोडक्सन पनि हो। यो क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ, यो क्वेसनलाई इग्नोर नगर्नु होला है। अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ हजुरको गभर्मेन्ट फाइनान्स च्याप्टरबाट। यो क्वेसन हजुरलाई कि त 5 मार्क्समा सोध्न सक्छ या त हजुरलाई 8 मार्क्समा पनि सोध्न सक्छ। क्वेसन रहेको छ हाम्रो what is government finance, explain its importance भनेर है। अब हेर्नुहोस् त सरकारी वित्तीय भने के हो र त्यसको चाहिँ हामीलाई चाहिँ महत्त्वलाई हजुरले के भनेको छ, व्याख्या गर भनेको छ। अब ध्यानले हेर्नुहोस्, the finance which studies expenditure and revenue activities of government is called government finance हो। यो भनेको के रहेछ, यस्तो संस्था मतलब संस्था भन्दैछु सरी, यस्तो वित्तीय जसले चाहिँ हाम्रो गभर्मेन्टको हाम्रो चाहिँ रेभेन्यू र एक्सपेन्डिचरलाई के गर्ने गर्छ अरे स्टडी गर्ने गर्छ हो। त्यही भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि गभर्मेन्ट फाइनान्स हो। अब हेर्नु त, its main objective is to provide maximum welfare to the people by developing all around country. अब चाहिँ यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो जुन विकास छ नि, विकास गर्नको लागि हामीलाई थाहा हुनुपर्ने हुन्छ गभर्मेन्टसँग कति पैसा छ, गभर्मेन्टको खर्च कति छ र कहाँ कहाँ खर्च भइरहेछ, त्यो सबै कुराको बारेमा थाहा हुनुपर्छ। त्यसैले चाहिँ हाम्रो गभर्मेन्ट फाइनान्स भन्ने टपिक चाहिँ एकदम धेरै इम्पोर्टेन्ट पनि रहेको छ। र यसरी हजुरले पहिला डेफिनेसन लेख्नु होला। र अब हेर्नुहोस् तल इम्पोर्टेन्स भनेर यसको इम्पोर्टेन्सहरूको बारेमा हामी डिस्कस गरौँ त। पहिलो इम्पोर्टेन्स रहेको छ इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस। हजुरले रिसोर्सलाई कस्तो गर्छ अरे, हाम्रो चाहिँ यसले के गर्न हेल्प गर्छ अरे, रिसोर्सेसहरूलाई इफिसियन्टली एलोकेट गर्न यसले चाहिँ हेल्प गर्छ। त्यसपछि अर्को पोइन्ट हेर्नु त, इफिसियन्ट मोबिलाइजेसन अफ रिसोर्सेस। रिसोर्सेसहरूलाई एक ठाउँदेखि अर्को ठाउँ लिन चाहिँ हामीलाई चाहिँ के गर्छ, एकदम धेरै मद्दत गर्छ यसले। त्यसपछि अर्को रहेको छ हाम्रो to maintain economics stability. Economic हाम्रो चाहिँ आर्थिक स्थिरता स्थापन के भन्छन् त्यसलाई मेन्टेन गर्न चाहिँ यसले हेल्प गर्छ है। मलाई नेपालीमा भन्न आउँदैन त्यही भएर सरी है। To maintain economics stability, to development of economy. यसले चाहिँ हाम्रो इकोनोमिकलाई विकास गर्न एकदम धेरै मद्दत गर्छ है। किन भन्दाखेरि हामीसँग अब एक्सपेन्डिचरको बारेमा पनि थाहा छ, रेभेन्यूको बारेमा पनि थाहा छ भने चाहिँ हामीले त्यसको हिसाबले प्लान बनाएर, इफेक्टिभ प्लान बनाएर आफ्नो देशलाई डेभलप गर्न सक्छौँ। सोसल गुड एन्ड इन्फ्रास्ट्रक्चर, हाम्रो गभर्मेन्ट एक्सपेन्डिचरभित्र हाम्रो चाहिँ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर र त्यहीमाथिबाट इन्डस्ट्रिज भन्ने कुरा पनि आउँछ। त्यही भएर यसले सोसल गुड्सहरू र इन्फ्रास्ट्रक्चरलाई पनि हाम्रो के गर्छ, डेभलप गर्न मद्दत गर्छ है। त्यसपछि रहेको छ हाम्रो क्यापिटल फर्मेसन हो। यसको कारण चाहिँ हाम्रो क्यापिटल फर्मेसन पनि धेरै हुने गर्छ। किन भन्दाखेरि यसमा रेभेन्यू पनि छ, एक्सपेन्डिचर पनि छ। धेरै जस्तो जबहरू पाइरहेको हुन्छन् मान्छेहरू, त्यसलाई भन्छौँ हामी रिकरेन्ट एक्सपेन्डिचर। धेरै जस्तो कामहरू रोड बनाउनुदेखि लिएर इन्डस्ट्री डेभलपमेन्ट, ट्रान्सपोर्टेसन होइन, कम्युनिकेसन, यो कुराहरूको डेभलप हुनु भनेको हजुरको के चाहिँ क्यापिटल एक्सपेन्डिचर हो। त्यसको लागि चाहिँ हाम्रो गभर्मेन्ट फाइनान्स एकदम इम्पोर्टेन्ट छ। यो क्वेसनलाई इग्नोर नगर्नु होला इक्जाममा आइदियो भने। त्यसपछि एउटा अर्को 8 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो क्वेसनलाई चाहिँ हजुरलाई घुमाइफिराइ जसरी पनि सोध्न सक्छ, त्यही भएर अब ध्यानले हेर्नु होला यो भिडियोमा चाहिँ यो क्वेसनमा चाहिँ के के कुराहरू रहेको छ भनेर। Problems of Nepalese foreign trade हो। हजुरलाई यसको बारेमा के भन्न सक्छ भने नेपाली फोरेन ट्रेडको हाम्रो मेन मेन प्रब्लमहरूलाई हाइलाइट गर्नुहोस्, एक्सप्लेन गर्नुहोस् भन्न सक्छ। त्यही भएर ध्यानले हेर्नुहोस् के के रहेका छन् भनेर हेर्छौँ हामी। पोइन्ट नम्बर 1 रहेको छ ल्यान्ड लकनेस। हाम्रो कन्ट्री के छ, ल्यान्ड लक छ है। हाम्रो देशमा समुद्र छैन, त्यही भएर चाहिँ हामीलाई चाहिँ सामान बेच्दाखेरि बाहिर देशमा हामीले जब सप्लाई गर्छौँ, हामी चाहिँ एक्सपोर्ट गर्छौँ, त्यति बेला हामीलाई चाहिँ एकदम धेरै हाम्रो कस्ट आउने गर्छ, एकदम धेरै खर्च आउने गर्छ, जसको कारण चाहिँ हाम्रो प्राइस बढ्छ हाम्रो सामानको र हाम्रो सामान बिक्दैन फोरेन मार्केटमा। त्यसपछि अर्को पोइन्ट रहेको छ low export and high import. हाम्रो देशले चाहिँ के गर्छ, एकदमै कम सामान बाहिर देशमा बेच्छ र एकदमै धेरै सामान चाहिँ बाहिर देशबाट किन्ने गर्छ, जसको कारण चाहिँ हामी चाहिँ घाटामा पर्छौँ है। किन भन्दाखेरि हामी धेरै किन्दैछौँ कम बेच्दैछौँ भनेपछि त्यहाँ त फाइदा हुँदैन। Production of low quality product. हाम्रो देशको मेन प्रब्लम भनेको के हो भन्दाखेरि हामी सामान एकदम धेरै लो क्वालिटीवाला सामान बनाउने गर्छ, जो कि फोरेन मार्केटमा पनि बिक्दैन र हाम्रो लोकल मार्केटमा पनि बिक्दैन।
हाई कस्ट अफ प्रोडक्सन, हाम्रो प्रोडक्सनको जुन कस्ट छ त्यो चाहिँ एकदम धेरै हाई छ होइन। त्यही भएर चाहिँ हाम्रो सामानको प्राइस नै हाम्रो हाई छ भन्दाखेरि र मेटेरियलकै हाम्रो चाहिँ अरू सामानहरू त्यहाँबाट बन्ने फाइनल जुन प्रोडक्ट छ त्यसको प्राइस पनि हाई हुने भयो, जसको कारण चाहिँ मान्छेहरू पनि किन्न रुचाउँदैनन् र त्यो सामान डुब्छ होइन, कम्पनीहरू डुब्छन्। लो production and productivity, हाम्रो देशमा प्रोडक्सन पनि एकदम धेरै कम छ, प्रोडक्टिभिटी पनि एकदम धेरै कम छ। इम्प्रोपर ट्रेड पोलिसी, हाम्रो देशले चाहिँ प्रोपर ट्रेड पोलिसी बनाउन सकेको छैन है। त्यसपछि अर्को रहेको छ lack of publicity and advertisement. हाम्रो देशले हाम्रो यहाँको गुड्स एन्ड सर्भिसेसलाई पब्लिसिटी गर्न सकेको छैन, राम्रो विज्ञापन गर्न सकेको छैन, राम्रो चर्चा र राम्रो हामीले चाहिँ पपुलर गर्न सकेको छैन यहाँको सामानलाई सिम्पल भाषामा होइन, त्यही रहेको छ। अनि स्लो इन्डस्ट्रियल डेभलपमेन्ट, हाम्रो देशमा जुन इन्डस्ट्री छ नि, उद्योग हो, त्यो चाहिँ एकदम धेरै स्लोली डेभलप हुँदैछ कि एकदम फास्टली हुँदै छैन, जसको कारण चाहिँ हाम्रोलाई प्रब्लम आउँदैछ आफ्नो देशको सामानहरू बाहिर बेच्नको लागि, राम्रो गुड्सहरू प्रड्युस गर्नको लागि है। हो, यो क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसनलाई हजुरले जसरी पनि घुमाइफिराइ सोध्न सक्छ, त्यही भएर इग्नोर चाहिँ पटक्कै नगर्नु होला। र फाइनलमा हाम्रो आउँछ एउटा एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन। त्यो क्वेसन रहेको छ हजुरको what is central bank, explain its feature. Central bank भनेको के हो र यसको फङ्सनहरूलाई चाहिँ एक्सप्लेन गर्नु भन्नुभएको छ हाम्रो क्वेसन जीले। अब हेर्नुहोस् त के रहेको छ यसको एन्सर भन्दाखेरि सुरुमा हजुरले डेफिनेसन लेख्ने, the main monetary authority which manages monetary and banking system of a country is called central bank. एउटा यस्तो मोनिटरी अथोरिटी हो यो चाहिँ जसले चाहिँ केलाई म्यानेज गर्छ, हाम्रो देशको मनीलाई म्यानेज गर्छ र सिम्पल भाषामा भन्दाखेरि हाम्रो पैसालाई म्यानेज गर्छ कि कति पैसा कहाँ जाने, हाम्रो चाहिँ एक्सचेन्ज रेट कति लगाउने, अनि हाम्रो सामान गुड्स एन्ड सर्भिसेसदेखि लिएर कस्टदेखि लिएर हाम्रो कस्टम ड्युटी सबै कुराहरू कन्ट्रोल गर्ने भनेको सेन्ट्रल ब्याङ्कले हो। अनि ब्याङ्किङ फिल्डमा त झन् हर एक कुरा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कबाट भएर जानै पर्छ है, कम्पलसरी हो। अनि हाम्रो नेपालको सेन्ट्रल ब्याङ्क चाहिँ के हो, नेपाल राष्ट्र ब्याङ्क भन्छ हामी त्यसलाई, जो कि हाम्रो इस्टाब्लिस्ड कहिले भएको थियो, वैशाख 14 2013 बिएसमा हाम्रो यो चाहिँ भएको थियो। अब यसको फङ्सनहरू हेर्नु त, यसको मेन मेन फङ्सनहरू के रहेका छन्, इस्यु अफ नोट, यसले के गर्छ अरे, नोटलाई इस्यु गर्छ होइन। हाम्रो नोटलाई चाहिँ इस्यु गर्ने काम सेन्ट्रल ब्याङ्कसँग मात्र हुन्छ है, यसले मात्र गर्न पाइन्छ। गभर्मेन्ट्स एडभाइजर, गभर्मेन्टलाई चाहिँ एडभाइस दिन्छ, यो काम गर, यो काम नगर, पैसालाई यहाँ लगा त्यहाँ नलगा भनेर चाहिँ हाम्रो चाहिँ सेन्ट्रल ब्याङ्कले भन्ने गर्छ। ब्याङ्क्स अफ ब्याङ्क, यो चाहिँ सबै ब्याङ्कको पिता हो है, किन भन्दाखेरि यसले चाहिँ सबै ब्याङ्कलाई कन्ट्रोल गर्ने गर्छ, त्यही भएर यसलाई चाहिँ सबै ब्याङ्कको पिता भनेर भनी भन्छन्, banks of bank. Controller of credit, यसले चाहिँ उधारीलाई कन्ट्रोल गर्छ, कति लोनमा कति पैसा लगाउने, कति हामीले चाहिँ ब्याज लगाउने, ब्याज दर के हुन्छ, त्यो सब कुरा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले डिसाइड गर्छ। Exchange of foreign currency, foreign बाहिर देशको पैसासँग चाहिँ हाम्रो मुद्रा एक्सचेन्ज रेट चाहिँ कति हुन्छ भनेर चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले डिटरमाइन गर्छ। Lender of the last resort, यसको मतलब के हो भन्दाखेरि जब देशमा कुनै पनि ब्याङ्कसँग पैसा हुँदैन नि, त्यति बेला चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले हेल्प गर्ने गर्छ त्यो ब्याङ्कलाई हो। आजको भिडियोमाको लागि यति नै छ होइन। यो भिडियो हजुरको लागि I hope कि हेल्पफुल भएको होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि हजुरलाई भोलिको इक्जाममा पास हुनु पर्ने छ भन्दाखेरि, हजुरलाई फेल हुने डर छ भन्दाखेरि मैले चाहिँ एउटा यस्तो नोट तयार पारेको छु जुन नोट पढेपछि हजुर फेल हुने चान्स नै छैन, फेल हुने चान्स नै छैन। त्यो नोट हजुरले पुरै पढ्नुभयो भनेपछि जसको रुपिस चाहिँ ओन्ली 100 रहेको छ। र मैले कमेन्टमा पिन गरेको लिङ्कमा चाहिँ हजुर मेसेज गर्नु होला होइन, नम्बरमा, वाट्सएप नम्बरमा, त्यहाँ चाहिँ म हजुरले त्यो प्रोभाइड गरिदिन्छु। आजको लागि यति नै। Thank you so much for watching this video. Best of luck for your exam.